नमस्कार, आज हामी time value of money unit 7 बाट BBS second year र BBM, BHM र BBA को लागि पनि यो महत्त्वपूर्ण छ यो च्याप्टर। र यो च्याप्टरबाट चाहिँ प्रायः जसो चाहिँ 10 मार्क्समा आउँछ। र BBS हाम्रो सेकेन्ड इयरमा हेर्ने हो भने रिस्क एन्ड रिटर्न र टाइम भेल्यु अफ मनी यी दुईटाबाट चाहिँ एउटा चाहिँ 15 मार्क्समा आउँछ है। टाइम भेल्यु अफ मनीबाट 15 मार्क्स आयो भने चाहिँ रिस्क एन्ड रिटर्न 10 मा आउँछ। यदि रिस्क एन्ड रिटर्न 15 मार्क्समा आयो भने टाइम भेल्यु अफ मनी चाहिँ 10 मार्क्समा आउँछ। यो चाहिँ बुझ्नुपर्छ। र 2 मार्क्सको एक्स्ट्रा थ्योरी पनि हालिदिएर हुन्छ यो च्याप्टरतिर र एकदम महत्त्वपूर्ण छ इक्जामको लागि, बोर्ड इक्जामको लागि। र हामी एउटा इक्जाममा धेरै जस्तो आइरहेको क्वेसन एउटा छ जस क्वेसनमा चाहिँ 10 मार्क्सको सोधिरहेछ र यो क्वेसन चाहिँ धेरै जस्तो इक्जाममा आइरहेछ। त्यो रिपिटेड क्वेसन भएको कारणले चाहिँ मैले यो क्वेसन गरिदिन खोजिरहेको छु। यहाँनिर 2080 क्वेसन नम्बर 12 मा आएको छ एउटा क्वेसन। यो क्वेसन गर्दैछु म। यो हाम्रो युनिट 3 रहेछ, मैले 7 भने जस्तो लाग्यो। ल युनिट 3 मैले माथि नै स्क्रिनमा राखिदिइसकेको छु। ल 2080 क्वेसन नम्बर 12, 2080 क्वेसन नम्बर 12 मा आएको। यहाँनिर केही इन्फर्मेसन दिएको छ, इन्फर्मेसन म पढ्न जाँदैछु। टाइम भेल्यु अफ मनीमा कन्सेप्ट बुझ्ने हो। कन्सेप्ट बुझ्यो भने त्यो सिङ्गल पिरियड हो कि मल्टी पिरियड पेमेन्ट हो कि यहाँतिर एन्युटी ड्यु हो कि अथवा के अरे एन्युटी अर्डिनरी हो, त्यो चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। र यहाँनिर तपाईँलाई क्वेसन के भनेर दिएको छ भने assume that it is now January 1 2024, आज भनेको 2024 को फर्स्ट जनवरी डेट हो भनेर दिएको छ टाइम लाइन। र यो टाइम भेल्यु अफ मनीमा जति धेरै यो टाइम लाइन केर्दै गइन्छ त्यति धेरै बुझिन्छ है। र यो दिएको छ 2024 को फर्स्ट जनवरी दिएको छ, यो चाहिँ नाउ भनेर आज दिएको छ। आज चाहिँ 2024 को फर्स्ट जनवरी हो भनेर दिएको छ। र अझै पछाडि के गर्छ, अन जनवरी 1 2025, एक वर्ष पछिको कुरा गर्दैछ। You will deposit rupees 4 lakh into a saving account that pay 10% भनेको छ। यसले के भन्न खोजेको भन्दा यदि तपाईँले 2024 जनवरी 1 भनेको आजको डेट भयो, आज डिपोजिट नगरेर एक वर्षपछि डिपोजिट गर्न जाने ब्याङ्कमा, र कति डिपोजिट गर्ने भन्दा 4 लाख, र 4 लाख डिपोजिट गरे बापत ब्याङ्कले चाहिँ 10% इन्ट्रेस्ट दिन्छ भनेको छ। इन्ट्रेस्टको आई अथवा के भन्ने जे लेखे पनि हुन्छ, नझुकिनु, 10% ब्याज दिन्छ। डिपोजिट अहिले नगर्ने, एक वर्षपछि गर्ने। ल 2025 को फर्स्ट जनवरीमा डिपोजिट गर्ने। त्यसो भए अब यही नै हाम्रो लागि प्रेजेन्ट भेल्यु हो है, एक वर्षपछि लगानी गर्ने, जम्मा गर्ने भनेको छ। अनि तल आएर क्वेसनले एमा के भनेको छ भने if the bank compounded interest annually, ब्याज चाहिँ वर्षको एक पटक मात्र हैन। यहाँनिर क्वार्टरली हो भने वर्षमा 4वटा क्वार्टर हुन्छ हैन, 3 मन्थको एउटा क्वार्टर हुन्छ। क्वार्टर भन्यो भने 4 पटक ब्याज, सेमी एनुअल भन्यो भने 2 पटक, एनुअल भन्यो भने 1 पटक, मन्थली भन्यो भने 12 पटक। वर्षमा 12 महिना हुन्छ। मन्थली लिने भए वर्षमा 12 पटक ब्याज पाउँछ, क्वार्टरली लिने भने वर्षमा 4 पटक ब्याज पाउँछ, सेमी एनुअली लिने हो भने 2 पटक पाउँछ, र एनुअली भन्यो भने एक वर्ष। र यसले चाहिँ इन्ट्रेस्ट चाहिँ एनुअली लिने भनेको छ। र how much will you have in your account on January 1 2028 भनेको छ। ल यो 25, यो 26, यो टाइमलाइन बनाए नि बुझिन्छ है। अनि यहाँनिर हाम्रो 2027 र अर्को यहाँ दिएको छ 2028 भनेको छ। र के भनेको छ भने यदि आज भनेको नाउ यो छ 2024 को यो, र तपाईँले आज लगानी नगरेर एक वर्षपछि लगानी गर्न जानुभयो 2025 को जनवरी 1 मा, र त्यो लगानी गर्न चाहिँ 4 लाख लगेर जम्मा गर्ने भन्यो, एक पटक मात्र जम्मा गर्ने 4 लाख, त्यसलाई चाहिँ हाम्रो सिङ्गल पिरियड पेमेन्ट भन्छ है। मल्टी पिरियड पेमेन्ट कसरी थाहा पाउने भन्दा हैन, each year, a year, every year, annuity भनेर कहीँ कतै बोलेको छ भने त्यो चाहिँ मल्टी पिरियड पेमेन्ट हो। त्यो कहीँ पनि केही भनेको छैन। आज 2025 को फर्स्ट जनवरीमा लगेर 4 लाख जम्मा गर्ने भनेको छ, र यदि 2025 को फर्स्ट जनवरीमा लगेर जम्मा 4 लाख जम्मा गर्यो भने 2028 मा आइपुग्दा त्यो पैसा कति पुग्छ निकाल भन्यो। र हामीलाई के सोध्यो, प्रेजेन्ट भेल्यु दिएको छ, फ्युचर भेल्यु निकाल भनेर दिइरहेछ। त्यसो भए एमा सोधे अनुसार क्वेसनले के सोधिरहेछ भने फ्युचर भेल्यु निकाल। ल, फ्युचर भेल्युको फर्मुला हाम्रो present value 1 प्लस के को पावर एन। ल प्रेजेन्ट भेल्यु यहाँ 4 लाख छ, ल 4 लाख 1 को 1 प्लस के भनेको इन्ट्रेस्टको रेट एनुअली भनेको छ, त्यसो भए यो भयो। एन भनेको अब नम्बर अफ पिरियड, यो भनेको दुईटाको डिफ्रेन्सेस भनेको सिङ्गल पिरियडमा यो जम्मा गरेको वर्ष र कहिलेसम्मको भेल्यु निकाल्ने हो त्यो दुईटाको डिफ्रेन्स, यो दुईटाको डिफ्रेन्स कति भयो भन्दा 3 वर्षको डिफ्रेन्सेस भयो है। 2028बाट 25 घटाउने, ल कति भयो यहाँनिर। अब झुकिन्छ भने यो तपाईँले के गर्नुहोस् भन्दा दुईटा यो 2028बाट यो घटाउनु हो, जस्तो यहाँ 4 वर्ष, अब 2028 माइनस 2025 भनेको यहाँनिर इयर आयो 3, त्यो नम्बर अफ इयर भनेको दुईटा इयरको डिफ्रेन्सेस है। जस्तो यहाँ इयर 1 छ, यहाँ सपोज इयर 4 छ भने दुईटाको डिफ्रेन्स 4 माइनस 1 गर्नुहोस् भनेको 3 इयर्स। त्यसो भए अब यसलाई हामीले क्यालकुलेट गर्छौँ, एमा सोधेको छ हामीलाई यो। ल यो दुईटा जोड्दा 1.10, 1.10 पावरमा छ हाम्रो 3 इयर्स, ल इन्टु 4 लाख्स गर्दा यो एकै पटकमा गर्दाखेरि यहाँनिर आयो रुपिस 5,32,400। अब यो भने के भन्दा यदि हामीले 2025 को एक महिना 1 गते लगेर डिपोजिट गऱ्यौँ भने त्यही नै प्रेजेन्ट भेल्यु हाम्रो है, र त्यो पैसा 2028 मा गएर 5,32,400 पुग्छ भनेर सोधेको यसले है। यो चाहिँ हाम्रो एमा सोधेको। अब बीमा के सोधिरहेछ त? एमा त हामीलाई के सोध्यो भन्दा सिङ्गल पिरियड पेमेन्ट सोध्यो र हामीलाई बीमा के भनेको छ भने what would your January 1 2028 भनेको छ। 2028 को जनवरी 1 मा त्यो पैसा कति पुग्छ? Balance be if the bank use quarterly compounding rather than annual compounding भनेको छ। यसले चाहिँ यदि एनुअलको ठाउँमा चाहिँ क्वार्टरली भन्यो, वर्षमा अहिले के अरे क्वार्टर भनेको वर्षमा त 4वटा क्वार्टर हुन्छ, 3 महिनाको एउटा क्वार्टर हुन्छ, वर्षमा 4 पटक ब्याज लिने। यदि यहाँनिर क्वार्टरली भन्यो भने है, एनुअल भन्यो, अब क्वार्टरली भन्यो नि यो केलाई 4ले डिभाइड गर्नुहोस् भनेको क्वार्टरमा भनेको छ नि, एनलाई 2ले मल्टिप्लाई गर्नुहोस् भन्न खोजेको है। अब योनिर हाम्रो अब यहाँनिर भनेको छ क्वार्टरली भनेको छ भने क्वार्टरली लेख्नुहोस्, एनुअल भनेको छ भने एनुअल लेख्नुहोस् है। अघिको हाम्रो एनुअल थियो, अब यहाँनिर क्वार्टरली सोधेको कारणले मैले यहाँ क्वार्टरली भन्न सोधेँ। ल क्वार्टरली कम्पाउन्डिङ इन्ट्रेस्ट, ल कम्पाउन्डिङ इन्ट्रेस्ट यदि क्वार्टरली भनेको छ नि केलाई 4ले डिभाइड गर्नुहोस्, यसरी यहाँनिर 2 भएछ, एनलाई पनि 4ले मल्टिप्लाई गर्नुहोस्। यो हामीले बोन्ड भ्यालुएसनमा अलरेडी गरिसकेको छ है। अब फर्मुला त्यही नै हो, फ्युचर भ्यालु निकाल, ल प्रेजेन्ट भ्यालु 1 प्लस के देखेको ठाउँमा डिभाइड बाई 4 गर भनेको, एनलाई चाहिँ 4ले मल्टिप्लाई गर। त्यसै प्रेजेन्ट भ्यालु हाम्रो त्यही 4 लाख, 4 लाख लगेर जम्मा गर्ने, 1 प्लस के अघि हाम्रो कति थियो 10, ल 10 बाई 4 गर, एन भनेको कति वर्ष 3 वर्ष थियो, 3 इन्टु 4 गर भनेको, ल यो 4 लाख, ल यो दुईटा जोड्दा 10 बाई, अब यो पर्सेन्टेज हो है, त्यही भएर के गर्ने 10 डिभाइड बाई 4 गर्दा 2.5 इन्टु, ल अब डिभाइड बाई 100 गर्नु पऱ्यो यसलाई, ल डिभाइड बाई 100 गर्दा यो आयो हाम्रो प्लस 1 गर्दाखेरि यो आयो 1.025 को पावर 12 गर्ने होला, पावर 12 गर्दाखेरि इन्टु 4 लाख गर्दाखेरि यहाँनिर आयो हाम्रो रुपिस 5,37,956। अब यहाँ लेख्नुपर्ने हुन्छ तपाईँले एक line, the future value is rupees 5,37,956 गर्नुपर्ने हुन्छ। यो पर्सेन्टेज, यसलाई पर्सेन्टेजमा गर्नुपर्छ है तपाईँले, के पर्सेन्टेज हो नि यो त। अब हामीलाई बीमा यो सोधेको थियो। अब सीमा जाँदाखेरि सीमा के भनेको छ भने suppose you deposit the rupees 4 lakh in 4 payment भनेको छ। 4 लाख डिपोजिट गर्ने, तर त्यो 4 लाख चाहिँ 4 पटकमा भन्यो है, त्यो 4 लाख एकै पटकमा होइन, 4 पटकमा जम्मा गर भनेको 4 लाखलाई 4 पटक भनेको 1-1 लाख जम्मा गर भनेको छ। अनि पछाडि नि भनेको छ four payment of rupees 1 lakh each on January 1 2025। एकचोटि जनवरी 2025 मा जम्मा गर्ने, एउटा 26मा जम्मा गर्ने, एउटा 27मा गर्ने, अर्को 28मा जम्मा गर्ने। How much would you have in your account on January 1, 2028 based on 10% annual compounding भनेर सोधिरहेछ। र अर्को सोधेको छ हामीलाई सीमा, पहिला टाइमलाइन बनाऊ। टाइमलाइन बनाउँदाखेरि के भनेको छ, हाम्रो सुरुमा क्वेसनले आज भनेको 2024 को 1 जनवरी भनेको थियो। यहाँ लगेर डिपोजिट गरेको होइन, यसले डिपोजिट गर्दा एक वर्षपछि गर्यो। एक वर्षपछि जम्मा गर्यो भने, आजै जम्मा गर्यो भने त्यसलाई एन्युटी ड्यू भन्छ। एक वर्षपछि जम्मा गर्यो अथवा वर्षको अन्तिममा गएर जम्मा गर्यो भने त्यसलाई चाहिँ अर्डिनरी भन्छ है। ल यो भयो। अर्को 2026 को 1 जनवरी, अर्को 2027 को 1 जनवरी र अर्को 2028 को 1 जनवरी। यसले के भनेको छ, 2025बाट जम्मा गर्न सुरु गर्ने, चार पटक टोटल 4 लाख लगानी गर्ने। त्यो 4 लाख चाहिँ चार पटकमा जम्मा गर्ने भनेपछि एक पटकमा 1 लाख जम्मा गर। त्यो जम्मा कहाँबाट गर, 25को यो फर्स्टमा यहाँ लगेर 1 लाख जम्मा गर, यहाँ लगेर 1 लाख जम्मा गर, यहाँनिर गएर 1 लाख जम्मा गर र यहाँनिर लगेर 1 लाख जम्मा गर। हो, यस्तो इयरली इक्वली पेमेन्ट गर्ने हो भने यसलाई मल्टी पिरियड पेमेन्ट भन्छ र सेम अमाउन्ट पेमेन्ट गर्ने हो भने यसलाई इभन भन्छ है। र यसको फर्मुला हाम्रो के थियो भन्दाखेरि, अब यो पैसा यसरी जम्मा गर्यो भने 2028 को इनमा कति पैसा पुग्छ निकाल। हरेक वर्ष एक एक लाख लगानी गर्ने हो र यदि ब्याङ्कले हामीलाई 10% जम्मा के अरे ब्याज दिने हो भने 2028मा त्यो पैसा कति पुग्छ निकाल भनेर सोधेको छ। ल यो हाम्रो के थियो, अब यहाँनिर अर्डिनरी भनेर लेखौँ। ल अर्डिनरी एन्युटिज, अर्डिनरी एन्युटिज भनेको एक वर्षपछि मात्र जम्मा गर्ने है। यदि यहाँबाट जम्मा गर्यो भने एक्स्ट्रा एक वर्षको ब्याज पाउँछ। अर्डिनरी एन्युटीको फर्मुला के छ, फ्युचर भ्यालु निकाल्ने। Future value equals to payment, payment भनेको इक्वल पेमेन्ट इन्टु या भिआइएफए ल के पर्सेन्टेज एन इयर्स। यहाँ क्वार्टर भन्यो भने केलाई 4ले डिभाइड गर्नुहोस्, एनलाई 4ले मल्टिप्लाई गर्नुहोस्। सेमी एनुअल भयो भने केलाई 2ले डिभाइड गर्नुहोस्, एनलाई 2ले मल्टिप्लाई गर्नुहोस्। मन्थली भन्यो भने केलाई 12%ले डिभाइड गर्नुहोस्, यसलाई 12ले मल्टिप्लाई गर्नुहोस् भन्न खोजेको है। पिएमटी भनेको यसले इक्वल पेमेन्ट गरेको, इक्वल पेमेन्ट गरेको अमाउन्ट छ यहाँनिर 1 लाख इन्टु या भिआइएफए, ल या भिआइएफए के भनेको चाहिँ 10% भनेको छ क्वेसनले, ल 10% एन भनेको कति वर्ष। अब यहाँनिर इन्स्टलमेन्टको केसमा एन भनेको कति टाइम उसले जम्मा गर्यो त, त्यो जम्मा गरेको यो उसलाई चाहिँ पिरियडलाई चाहिँ एन भनेर डिनोट गर्यो। कति पटक जम्मा गर्यो, कति टाइम चाहिँ जम्मा गर्यो, एक पटक, दुई पटक, तिन पटक, चार, यो इयर जोड्ने होइन है। मल्टी पटक उसमा चाहिँ मल्टी पिरियड पेमेन्टमा कति पटक जम्मा गरेछ त्यसलाई चाहिँ एन भन्छ। कति पटक जम्मा गर्यो भन्दा 4 पटक जम्मा गर्यो। ल यो यहाँनिर हाम्रो 1 लाख इन्टु अब या भिआइएफए टेबलमा गएर हेर्नु पर्यो। या भिआइएफए टेबलको 10%मा 4 इयर्स, पिबिआइएफए होइन, या भिआइएफए, या भिआइएफए। ल यहाँनिर हामी पिबिआइएफए होइन, फ्युचर भ्यालुमा हेर्छौँ। या भिआइएफए को पर्सेन्टेज चाहिँ 10%, ल हाम्रो इयर चाहिँ 4 इयर्स। ल यहाँनिर या भिआइएफए को 10%को 4 इयर्स भनेको 4.6410। यो इन्ट्रेस्टको क्यालकुलेट गरेको है, इन्ट्रेस्टको क्यालकुलेट गर्ने रेट हो त्यो। ल यहाँनिर हाम्रो कति पैसा पुग्दो रहेछ, 10% ब्याज दियो भने 4,64,100 पुग्छ। यदि 2025मा लगेर 1 लाख लगानी गऱ्यौँ, 2026मा 1 लाख लगानी गऱ्यौँ, 2027मा 1 लाख लगानी गऱ्यौँ र यसै गरी 2028मा गएर 4 पटक इक्वल्ली पेमेन्ट गऱ्यौँ होइन, र ब्याङ्कले यदि 10% ब्याज दिन्छ भने त्यो 2025बाट स्टार्टिङ गरेको डिपोजिट गर्न सुरु गरेको पैसा 2028को 1 जनवरीमा गएर हिसाब किताब गर्दा त्यो पैसा बढेर 4,64,100 हुन्छ। र इक्जाममा अति नै महत्त्वपूर्ण भएको कारणले तपाईँलाई हेल्प होस् भनेर हामीले सल्भ गरेको। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नलाई है त।